हजुर।
दुईजना आएको थियो क्या, युट्युबबाट देखेर।
ए, युट्युबबाट देखेर आएको अरे। आम्मा, हो, यसरी सहयोग गर्नु पाउँदा मलाई पनि खुसी लाग्छ। यो हाम्रो यता लक्ष्मी मास्के भाउजूले सुनाउनु भयो अहिले, सोधेको मैले, तपाईँको युट्युब भ्लग हेरेर चाहिँ उहाँहरू आएर चाहिँ लिएर जानुभयो अरे भनेर भन्दाखेरि किसानहरूको, धेरै किसानहरूको चाहिँ अब कति चाहिँ अब नदेखेर पनि बिक्री नभएको हुन्छ, बेच्छु भन्दा पनि बेच्नु पाएको हुँदैन। तर दाइको चाहिँ भ्लग मार्फत आएर किनेर लगिदिनु भएछ, एकदम खुसी छु म पनि, होइन दाइ? सुरुमा चाहिँ कालै थियो।
कालै थियो, पछि पछि भएर चाहिँ ठुलो भएर चाहिँ यस्तो भयो कि।
अनि मेहेन्दी सेन्दी लगाइदिनु भएन तपाईँहरूले? कालो मेहेन्दीहरू यसो ब्युटी पार्लर लग्यो अरे, ह्यान्डसम पार्लर।
किन लगाइदिनु हो? त्यो मेहेन्दी किन्ने पैसा कसले तपाईँले दिने?
अनि रूप रङै कस्तो भइरहेको छ, होइन।
कति राम्रो छ त नि।
अलिक बिस्तारै।
दिदीले त 65,000 भन्नुभएको छ हजुर।
65,000 भन्ने बित्तिकै अब पुरै ब्रेकै लाग्यो मेरो। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर बबाल छ लेटाङ 2 खोलापारी क्रसर छेउमा हेर्नु आउनु नि भन्नुभएको छ। अब दसैँ खानुको लागि एकदम बबाल चमाचम नै होला मेरो विचारमा, होइन? हामीलाई दसैँको लागि, सङ्क्रान्तिको लागि चाहिएको छ भने, हजुरहरूलाई मासु चाहियो भने पनि मेरो भ्लग मार्फत पनि हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। किनभने फुलपातीको दिन चाहिँ मासु त्यति फेरि पाइँदैन पनि, सीमित ठिक्क सबैले अब भागी सिस्टमले पैसा उठाएर 1000को 3 केजी पाइन्छ। त्यो भएर अहिलेदेखि नै हामीले चाहिँ पैसा उठाउन थालेको छौँ। हजुरहरूलाई चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसमा आएर सिधै सम्पर्क गर्दा पनि हुन्छ भन्दै अब हामी चाहिँ सर र डाइनोसर हेर्नु जानु परेछ भने मदन चोकबाट पनि फेरि लक्ष्मी मास्के सिसले पनि माया गरेर हाँडी घोप्टे लुक्स हान्नु आउनु नि भन्दै हुनुहुन्छ। अब मासु चाहिँ त्यति अहिले चलेको छैन, सोह्र श्राद्धले गर्दाखेरि एकदम बिजोक बिजोक अवस्थै छ। ए अब आफैले पकायो, आफैले खायो है, अब के गर्नु, बबाल छ। मेखे भन्छ यसलाई चाहिँ, अब चिउरासँग मेखे बबाल खाने हो, होइन? अब घरमा पकाएको, सासूको छोरीले पकाएको घिच्दा घिच्दा वाक्कै पनि भयो, कति घिच्नु होइन। सासूको छोरीले पकाएको घिच्दा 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 वाक्कै पनि भएर अहिले चाहिँ अब माथिल्लोपट्टि होटलमा, लाफा होटलमा बनाउनु लगाएको, बबाल छ, मिठो छ, चमाचम छ। खाँदैछौँ साथीहरू मेखे है। अब यो मेखे घिचिसकिसकेपछि चाहिँ अब डाइनोसर र हाँडी घोप्टे मुद्दा मिलाउनु जानुपर्छ। पहिले डाइनोसर मुद्दा मिलाउनु जाने हो। अब हेरौँ मुद्दा मिल्छ मिल्दैन, कस्तो छ डाइनोसर, त्यहीँ गएर थाहा हुन्छ साथीहरू। दसैँको लागि डाइनोसर हेर्नुको लागि हामी लेटाङ 3 क्रसर मुनतिर मुन्टिसकेको छौँ। ए, लेटाङ 2, सरी सरी, अस्ति पनि 3 भन्नुभयो भन्दै त 3 जस्तो लागिहाल्छ क्या। त्यो बाटो काट्ने बित्तिकै 3 जस्तो लाग्छ कि।
कीर्तिमान मात्रै हो तल 3।
ल ठ्याक्कै मोडल चाहिँ यही मोडलको हो, मैले किनेको यही मोडलको हो। बुझे। देखाऊ। दुध पनि दिँदैछ?
कति हो यसको दाम चाहिँ? दामको दाम त 70 भनेको मैले त।
70?
नभए यसो मर्दैन उठाउनु हुन्छ नि, होइन?
70 त सकिँदैन दाजु यो त।
होइन, भनाइ 70 हो नि। त्यो त हो नि, हामी लगिराख्ने, तपाईँहरूले बेचिराख्ने हो।
पछि त पाडी त लैजाउँला कि। माल अब यो हेर्नु न हौ, अलिक अब दुब्लो दुब्लो छ होइन, दुब्लै हो यो खजना, दुब्लो चाहिँ हेर्नु दाजु। अब यो तपाईँलाई पनि अब तल, धेरै तल त भन्नु पनि मिल्दैन कि। अब तपाईँ पनि फेरि जिउँदो लास हुनुहुन्छ होला यस्तो। अब शीतल त शीतलै छ दिन होइन, घाम लागेको छैन, प्रेसर सुगर त छैन होला हाम्रो दाइलाई।
63मा कसो हुन्छ?
ल्याऊ फेरि 63, म 60 भन्नु खोज्दैछु यहाँ।
कसैलाई मार्नु हुँदैन, हामी मर्नु हुँदैन, भएको कुरा गर्नुपर्छ कि।
तपाईँ नि म दलाल नगर्ने सुन्नु न, दलाल नगर्ने दाम म गरिदिन्छु एकदम।
जस मजाको छ हाम्रो फुपाजु। हजुर हजुर
त्यहाँभन्दा घटेर म 1 रुपियाँ घटेर पनि दिँदिनँ होइन।
हजुर,
ऊ त पल्लो गाउँमा गएर चाहिँ त्यतिमा लिएको नभन्नु, 5000 बढाएर भनिदिनु, 65मा लानु।
75मा भनिदिनु पर्यो।
70 भन्दा हुन्छ, अस्ति 70को कुरो गरेको छ कि।
लु ठोकिदियो दिनु लु। अब दाइले मेरो मन काली देऊ देऊ साई माइला मैले देऊ ल।
तपाईँलाई हामीले होइन त।
हो लु दिनु दिनु दिनु,
यसो गरौँ न त, 1000 हेर।
छोडिदेऊ न लु, छोडिदेऊ, भयो भयो लु छोडिदेऊ। बिचरा दाइले पनि मलाई नै दिनुहुन्छ बिचरा, म बाटोमा भेटाएर फोन गरेर पनि भन्नुभएको। अब अहिले बिहान बिहानै यस्तो बेलामा फेरि थुतना बङ्गाउने खालको कुरा नगरिदेऊ नि, दाइले पनि नराम्रो दाम त भनेको छैन त हौ।
मैले त्यहाँ रोकेको ठाउँमा कति लगेको भने 70 भनिदिनु फेरि।
ल हजुर,
मिल्यो भने शुक्रबार, मिलेन भनेदेखि सोमबार बिहान उठ्छ।
अँ
यो चाहिँ खाँदै गर्नु, भोको नराख्ने है। यसको बरु होइन, यो सुनेर यतिको आओस्, मतलब भएन।
भएन भएन,
होइन, तपाईँ नि होला पक्कै पाल्ने होइन, घाँस काट्ने समात्नुपर्छ यसो।
लु पक्रिनु है ल।
अब साथीले
आम्मा यति मजाको दाइ हुनुहुन्छ होइन, जो सधैँ मलाई खजना दिइबस्नुहुन्छ। यसरी बोलाइ बोलाइ यसरी मुद्दा मिलाएर पहिलोचोटि यो मेरो भ्लग मार्फत चाहिँ पहिलोचोटि नै यो खालको केस भएको।
राम्रै भोकाउँदाखेरि
दाइलाई धेरै धेरै धन्यवाद मेरो दाजु, I love you. फेरि पनि सम्झिनु होला।
सम्झिरहेको छु।
ल दाजु ल, अब सागसब्जी पछि त्यो खजनाहरू भयो भने यसो हामी पनि अलिअलि उठाउँछौँ। यहाँ दाइकोबाट धनियाँ सनिया म लगिबस्थेँ, सागसब्जी पनि लगिबस्थेँ। दाइलाई धेरै धेरै धन्यवाद। अब आज मुद्दा मिलो, बिहान बिहानै पानी पनि पर्दैछ पर्नु चाहिँ होइन। ल ल ल ल ल ल, अब यो डाइनोसर कोही किन्ने हुनुहुन्छ दसैँको लागि चाहियो भने पनि लाटागाडा फ्रेस हाउसलाई सम्झने होला। यसो 2-4 हजार फाइदा त घिच्नै पर्छ। चाहिएको छ खोज्दै हुनुहुन्छ भने लाटोगाडो फ्रेस हाउसलाई सम्झनु होला है साथीहरू। अब यति भन्दै चाहिँ हामी सर्ती अब लेटाङतिरै जानुपर्छ है। तलतिर पनि एकजनाले बोलाएको थियो, अब कता हो कता थाहा पनि भएन। ल अहिले चाहिँ म जाते 9 नम्बर पुच्चर पुच्चरमा सविता मास्के सिसले हाँडी घोप्टे टु पिपल बेच्नुपर्ने छ भनेर चाहिँ लक्ष्मी मास्के सिसले फोन गरेर चाहिँ मलाई बोलाउनु भएको छ, माया गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्यो। अस्ति नै मैले लक्ष्मी मास्के सिसकोबाट सुँगुर लाँदा चाहिँ यहाँ भर्खर भर्खर धान रोपेको थियो, अहिले अब बड्का बड्का पनि भइसक्यो धान है। अब दिदीको फार्म हाउस चाहिँ यहाँनिर हो, हाउस चाहिँ माथि पर्छ है, मदन चोकैमा पर्छ भने अब चमाचमै मेरो दिदी पुरो स्कुटीवाले दिदीले पनि चमाचम भन्दै हुनुहुन्छ। अब म हाँडी घोप्टे लुक्स हान्नुको लागि जाँदैछु होइन। अब के कस्तो छ हाँडी घोप्टे, बबालै हुनुपर्ने हो। अस्ति उहाँको भाइले पनि अचार लानुभएको थियो विदेश, डेलिभरी गरिदिएको थियो दिदीले है। आमामामा, काला सोना र पुरा व्हाइट सोना रहेछ हाँडी घोप्टे। यो डबल आङ, यो चाहिँ सिङ्गल आङ हो। यो आइटम चाहिँ नमस्ते छ। ढाड पनि यो सेतै सुँगुर हो कि क्या हो?
होइन, कालै हो।
कालै हो।
पछि यस्तो भएको।
के चाहिँ भयो त यसलाई त हौ? पुरै त सेतो दुबीले घेरेको मेडिकल फेल भएको सुँगुर हो कि क्या हो यो त हौ?
कस्तो हुन्छ है?
हँ? Medical fail.
दुबी त आएको थिएन होइन? पछि पछि भएर कालै थियो होइन, पछि पछि यस्तो भएको कि यसो।
ए सुरुमा चाहिँ कालै थियो,
कालै थियो, पछि पछि भएर चाहिँ ठुलो भएर चाहिँ यस्तो भयो कि।
अनि मेहन्दी सेन्दी लगाइदिनु भएन तपाईँहरूले? कालो मेहन्दीहरू यसो ब्युटी पार्लर लग्यो अरे, ह्यान्डसम पार्लर।
किन लगाइदिनु हो त्यो मेहन्दी किन्ने पैसा कसले तपाईँले दिने?
अनि रूप रङै कस्तो भइरहेको थियो, कस्तो होइन।
कति राम्रो छ त नि, सेतो सेतो कति राम्रो भइरहेको।
अनि कति भन्नुभएको छ दाम चाहिँ अब दिदीले फेरि?
दिदीले त 65,000 भन्नुभएको छ हजुर।
65,000 भन्ने बित्तिकै अब पुरै ब्रेकै लाग्यो मेरो। ब्रेक लाग्यो।
अनि त्यसपछि दाम काम भइहाल्छ नि, अनि दिदीसँग सल्लाह गर्नु।
65 भन्ने बित्तिकै त अब कसरी चाहिँ मुद्दा मिलाएर लानु हौ?
तपाईँलाई के 65मा 65 नै त लाउनु त भनेको छैन त अनि।
होइन, अब दिदीले घटायो भने पनि कति हजार चाहिँ घटाउँछ होला हौ?
दाम काम हुन्छ नि त।
घटाउने ठाउँ पनि कस्तो कत्रो
घटायो भने घटाउनुहुन्छ होला नि अलिअलि।
होइन नि हौ, 65,000को मासु त यहाँ त अनि यस्तो सुँगुरले त कहाँबाट पुग्छ त हौ? 65,000को लागि सुँगुरको लागि त डबल लाङको ढ्याप्प ढ्याप्प पऱ्यो।
यो डबल हो।
उयो त अनि पुरै भित्ती ट्यापे जस्तो देखिन्छ, हेर्नु न, ट्यापे जस्तो छ नि, त्यसो गाला हेर्नु त, ऊ चाकसुकी गएको अनि ट्यापे जस्तै छ त्यो त। यो चाहिँ हो क्या, यसको चाहिँ छ मासुहरू अलिक।
त्यो चाहिँ अलिक
हिजो मैले खेरुवा 5मा त्यहाँ माल दिदीकोमा किनेको सुँगुर, आम्मामा यस्तो जलगडा जस्तो बनाएको छ। 2 महिना मात्रै भएको छ दिएको कि, 16,000मा बेचेको मैले त्यो दिदीलाई जोडी। 2 महिनामा एउटा 20,000मा लगेँ। हाँडी घोप्टे बबाल चाहिँ बबाल हो। अब दाम चाहिँ अब नानाले अब 65,000 भनेपछि अब छालै फर्किने भयो मेरो पनि। अब मुद्दा मिलाउन अलिक गाह्रो गाह्रो हुन्छ होइन। अब त्यहाँ कति घटाउनु मैले पनि, अब घटाउँदाखेरि पनि दिदी नै बिहोस हुन्छ होला फेरि एकचोटि। त्यही पनि जाउँ न, अब मुद्दा मिल्छ मिल्दैन थाहा भइहाल्छ। दिदीलाई पनि भन्छु अब दियो भने लाने हो, अब बोल्ने हो भन्ने हो। तर अहिले फेरि मासु बिक्री नभएर यस्तो बिजोग छ हौ नाना, अहिले मासुै बिक्री हुँदैन, बिजोग बिजोग बिजोग। ल अब चाहिँ दिदीको घर चाहिँ माथि पर्छ मदन चोकनेरी होइन, त्यहाँ एकछिन बसेर गफसप हानिन्छ। मुद्दा मिलेगा लाटागाडा फ्रेस हाउस लगेका, नै मिलेगा गफ गरेका जाएगा है साथीहरू। सबिता मास्के सिसको हाउसमा सर्लक्क आइसकेको छु। उहाँ चाहिँ फेरि नेवार नै हो, उहाँ चाहिँ मेरो जेठी सासू पनि पर्नुहुन्छ होला। अब दाम चाहिँ अब जिउँदो लास हुने गरी नै भन्नुभएको छ। अब लक्ष्मी मास्के सिसले जिस्काउनु भएको होला, लक्ष्मी सिसले पनि। अब दिदीले चाहिँ आफ्नो ज्वाइँ सम्झेर भाइले अलिकति मुद्दा मिलाएर दिनुहुन्छ होला। अब अलिक फराकिलो ठाउँमै बस्छौँ मैले, किन भ्वाक्कै लडिन्छ पनि होइन दाम सुनेर। अढाइया कि आठानी के उठाएको भाले हो कि हौ दिदी?
होइन।
कत्रो हो त, बुढो पुरै लट्ठी टेक्ने खालकै भइसकेको होला। यसलाई चस्मा पनि लगाइदिनु पर्छ होला, मान्छेलाई भए त्यतिखेर नि चस्मा लगाइदिनु पर्छ नि।
होइन, पर्दैन।
छिप्पेको जस्तो देखिन्छ हेर्दाखेरि कस्तो।
खासै त्यत्रो धेरै छैन, 2 वर्ष जति भयो होला।
आमामा 2 वर्ष यस्तो दामी रहेछ भाले।
त्यो ऊ है बेलायत।
ल साथीहरू, उहाँ हेर्नु न भाले कस्तो मजाको, 2 वर्षको अरे। के कतिमा लानुपर्ने मेरो दिदी होइन? अमेरिका बुनुको भन्दा अलिकति हो कि जस्तो ठुलो हो।
अहिले हो कि जस्तो चाहिँ होइन।
अनि अब हुन्छ अमृता बुनुको सानो हो, उसको डबल लाङको सुँगुर दुइटै, तपाईँको चाहिँ सिङ्गल लाङको नाना।
त्यो अमृता बुनुको पनि मैले गएर हेरेँ नि भर्खरै।
अब उसको मैले 40मा लगेको, उसको भन्दा अलिकति ठुलो, 40 भन्दा अब नाना पनि अरट्ठै हुनुहुन्छ कि 40 40 नभनौँ, अब 42 43 पनि भन्दिनँ, 45 दिन्छु नाना।
अँ। अब
अब अहिले फेरि कस्तो छ भने मासु बिक्री छैन, यो के भन्छ यो सोह्र श्राद्धले गर्दाखेरि अहिले पुरै बोक्सी लागे जस्तो भएको छ दोकान हाम्रो लाटागाडा फ्रेस हाउसमा। अहिले भर्खर आफै
अघि नदिने मैले अघि भर्खर पनि हेरेँ कि यत्तिकै किन्ने किन्ने मान्छे यत्तिकै थियो तपाईँको दोकानमा।
पकाउँदै घिच्दै आएको, अहिले पकाउँदै घिचेर होइन। आजको भ्लगमा हेर्नु न नाना। अनि अचार पाउनु भएर तपाईँको भाइले नाना
खै पाइसक्यो होला हौ।
फोन सोन गर्नुभएको छैन?
मैले हिजो फोनमा त बोल्यौँ तर अचारहरू पाइस् पाइनस् भनेर।
ए त्यो कुरा चाहिँ गर्नु भएन।
अँ।
ल हाम्रो उहाँ दिदीकै भाइले चाहिँ बाहिरबाट अचार अर्डर गर्नुभएको थियो भने हजुरहरूलाई पनि चाहियो भने सासूको छोरी बोक्सी जस्तो अनुहार परेको छ भने पनि पुरै टिलिली टल्काउनु चाहनुहुन्छ थुतुना भने चाहिँ लाटोगाडो फ्रेस हाउसको मासुको अचार चाहिँ ढुङ्ग्राउनु होला, एकदम दामी चमाचम छ है। हाम्रो नानाले उहाँको भाइलाई पनि मगाइदिनु भएको छ र नानाले पठाइदिनु भएको। अघि मैले हजुरहरूलाई भने माया चाहिँ धेरै गर्नुहुन्छ। अब यहाँ हाँडी घोप्टेको दाम चाहिँ अलिकति मिलेको छैन, अब के चाहिँ गर्नु त हौ नाना हौ?
कहाँ त्यही दाम कति भन्यो? जति नै भन्यो तपाईँले।
65 त अनि अहिले यहाँ प्रेसर सुगर भयो त अहिले भुक्लुकै म आफै लड्थेँ नि हौ नाना। 65 जस्तो त कहाँबाट चाहिँ पुऱ्याउनु पर्ने हौ?
अनि त्यो सुँगुरहरू 80 केजी जति छ, 80 छ, 75 80 किलो छ। अनि कत्रो
ए नाना हौ, त्यत्रो 80-75 केजी हुने भए त हामी नलजाइकन 65,000 भनेको ठाउँमा त्यति नै दिएर ल्याइहाल्थ्यो नि हौ।
छ त तपाईँले नै हाल्नुहुन्थ्यो।
अघि अब डाइनोसर किन्नु बोलायो, हेर्नु बोलायो, साथी एकजना दाइले सधैँ दिनुहुन्थ्यो, हेर्छु सानो छैन पन्जाबी टोडाको पनि नअट्ने खालको छ भैँसी।
हेरेको टिकटक हाल्नु
होइन त्यो होइन, अहिले भर्खर भर्खर आजको चाहिँ,
एउटा हिजो अस्ति किनेको त
हिजो अस्तिको होइन क्या, आजको चाहिँ। अनि त्यहाँदेखि
मैले पनि देखिरहेको।
कति भन्नु त भनेको 70,000 भन्यो। म त यसो हेर्छु भैँसी सानो छैन, त्योभन्दा सानो भैँसी मैले पारी घङ्गरुमा चाहिँ फेरि दुब्लो भैँसी 70,000मा किनेको चाहिँ हिटमा आएर यो घरिघरि आँखा पनि घोचिदिउँ जस्तो लाग्छ नाना। निदाएर सुतेर उठेको बेलामा ठुल्ठुलो देख्छु जे चिज पनि। अनि 70,000मा किनेको भैँसी त्यहाँ दाम 70,000 पनि त्योभन्दा ठुलो भैँसी छ। अनि लु दाजु यताउति केही नगरौँ 65,000 दिन्छु भनेको सर्लक्क मान पनि हो त्यो दाइले हो। त्यस्तो खालको चाहिँ अब त्यो त्यस्तो खालको मिल्ने खालको दाम भयो 5,000 छोड्दा 1,000 छोड्दा 2,000 छोडी माग्दा हुन्छ कि नानाले त अब कहाँ 65,000 त कहाँबाट पुग्छ हौ नाना हौ, त्यो त पुग्दै पुग्दैन नि हौ, केही गर्दा पनि पुग्दैन हौ नाना हौ।
65,000 बाजी राखेर काटौँ न त दिदीभाइ।
होइन ए नाना बाजी नराख्नु हौ नाना, छोरी चेलीको पैसा त घिच्नु पनि हुन्छ कि पापै लाग्छ कि, बाजी नराखौँ होइन।
लास्टै त्यो टिकटक बनाएर मैले त्यो प्रत्येक त्यो टिकटकमा त्यहाँनिर हेरेको छु कि आमा।
सुँगुर नि दिनमा म चारवटा चारवटा र पाँचवटा काट्छु मेरो नाना। लु अब अलिकति मिलाउनु के कतिमा दिनु सक्नुहुन्छ? मैले 45 बोलेँ होइन, अब तपाईँले पनि अब भाइ आएर लगिदिनु भन्नुभएको थियो र म पनि आएँ। अब मिलाउनु दिदी कतिमा दिनुहुन्छ होइन, त्यति हुन्छ म लगाइदिएँ 45,000।
57 65 भन्यो।
फाइनली साथीहरू अब मैले चाहिँ हाम्रो नानालाई 46,000 दिइसकेको छु होइन। 46,000मा चाहिँ अलिकति हुँदैन होला, त्यही पनि म दाईलाई बुझ्छु अनि त्यहाँदेखि कुरा गरेर तपाईँलाई खबर गर्छु भन्नुभएको छ। सायद अब खबर गर्दाखेरि मुद्दा मिल्छ नि होला 46,000मै। अब नानालाई पनि बिदा माग्दै यहाँ हाम्रो दाईकोमा पनि एउटा पाडा र भैँसी थियो, मैले युट्युबमा पनि भनिदिएको थिएँ। बिक्री भयो त पाडा तपाईँको दाई?
हजुर, बेचेको।
बेच्नुभयो? कहाँको मान्छे आएर लगो?
खोल्टारकोले लगो, मेक्लाजुङले।
खोल्टारको लगो? ए हजुर,
दुईजना आउँथ्यो क्या युट्युबबाट देखेर।
ए युट्युबबाट देखेर आएको अरे। आम्मा हो, यसरी सहयोग गर्नु पाउँदा मलाई पनि खुसी लाग्छ। यो हाम्रो यता लक्ष्मी मास्के भाउजूले सुनाउनु भयो अहिले, सोधेको मैले तपाईँको युट्युब भ्लग हेरेर चाहिँ उहाँहरू आएर चाहिँ लिएर जानुभयो अरे भनेर भन्दाखेरि किसानहरूको धेरै किसानहरूको चाहिँ अब कति चाहिँ अब नदेखेर पनि बिक्री नभएको हुन्छ, बेच्छु भन्दा पनि बेच्नु पाएको हुँदैन। तर दाईको चाहिँ ब्लग मार्फत आएर किनेर लगिदिनु भएछ, एकदम खुसी छु म पनि होइन। दाई राम्रै दाम दियो होला नि त होइन?
हजुर
अब हामी त पाल्ने, हामी त व्यापारी मान्छे हौँ, हामीलाई त सकेसम्म दुई पैसा सस्तो भएर अनि अरूलाई बेच्नुपर्ने हुन्छ होइन, अरूबाट दुई पैसा खानुपर्ने हुन्छ, हाम्रो पेसै यही हो।
हजुर हजुर।
उहाँहरूले चाहिँ पाल्नुको लागि लगेको अरे,
अँ, पाल्नुको लागि लगेको।
जस दाम राम्रै दियो होला।
अँ, मैले भने जस्तो दिएँ।
कतिमा बेच्नुभयो जोडी?
25 र 50मा।
25 र 50मा।
50।
मैले भन्नु चाहिँ यता मासतिर पनि भनिदिएको थिएँ होइन, उहाँलाई 22,000 चाहिँ दिइसकेको अरे दिदी, यहाँ दिदीलाई पनि भनिदिएको थिएँ। अनि हाम्रो उता 1 नम्बरतिर पनि भनिदिएको थिएँ, मैले सुनाइदिएको थिएँ मगर साथीलाई, लैजाऊ न लैजाऊ भन्दै थियो।
हजुर
मेरो त्यस्तै आन्तरिक काम भएकोले गर्दा म आउनु भ्याइनँ पनि।
हजुर।
अनि मैले त त्यतिखेर तपाईँलाई कति 18 कि 20,000 दिन्छु भनेको थिएँ नि दाइ?
18।
18,000 दिन्छु भनेको थिएँ।
हजुर।
अब हामीले पनि किसानलाई लगेर 1-2 हजार नाफा खाएरै दिने हो, तर जे होस् दाइलाई राम्रो दाम दिएर लगेको चाहिँ एकदम खुसी लाग्यो।
हजुर।
ल दाजु ल धन्यवाद ल दाइलाई,
ल ल ल, धन्यवाद भाइलाई पनि।
ल धेरै धेरै धन्यवाद दाजुलाई पनि। अनि हाम्रो स्पेसली यहाँ हाम्रो भाउजूलाई चाहिँ धन्यवाद दिनुपर्छ।
ल ल।
धन्यवादको पात्र चाहिँ भाउजू हो। भाउजूले मलाई यहाँ पाडा छ हेर्नु आउनु भन्नुभएको थियो होइन।
हजुर
पाडा हेर्न आउँदाखेरि चाहिँ मलाई त नआउने थियो, अब मलाई हुने खालको थियो भने म त्यतिखेर लडीबडी गरेर भए पनि लान्थेँ त्यो पाडा, काट्ने हुन्थ्यो भने।
हजुर।
काट्ने नभएर चाहिँ अब मैले लानु सकिनँ। जस मैले मेरो भ्लग मार्फत भए पनि तपाईँको पाडा बिक्रो, एकदम खुसी छु। लु भाउजू अब छुटौँ न हामी
हस्, बाई बाई।
लक्ष्मी मासीको तर्फबाट यहाँ सम्पर्क
त्यहाँ उता अब लक्ष्मी
तपाईँलाई
माथि नानालाई चाहिँ भनिदिनु अब भाइलाई यसो मुद्दा मिलाएर दिइपठाउनु अरे।
ल,
साँच्ची भन्नुपर्दाखेरि अहिले मासु बिक्री हुँदैन नि, अहिले मासु बिक्री हुँदैन, सुँगुर जताततै छ, प्रशस्त छ, फ्यालाफ्याल छ।
त्यही भएर मासु नै मासु लिएर आइदिनुहुन्छ होला भाउजूलाई।
ए बाबा तपाईँ घिच्छु मात्रै भन्नु, म लिएर आउँदिनँ त मासु, 1 केजी मासु ल्याउनु सक्दिनँ म।
घिच्ने हो भने त ल्याउ
होइन हो कि भन्नु नि दाजु, सक्दिनँ म ल्याउनु।
ल्याउनु लिएर आइदिनु पऱ्यो नि।
दाजु, अन्त घिच्दा मात्रै ल्याउनु, नघिच्दा चाहिँ नल्याउने अनि।
होइन नि, अब त बुझ्नु पऱ्यो नि त, भरे किन ल्याइदिस् मेरो घरमा मासु म किनेर खानु सक्दिनँ भनेर भन्नु भने त्यो त समस्या हुन्छ नि त।
ल्याइदिनु, कहिले घिच्नु घिच्छु नि अनि।
त्यो तल्लोपट्टि पनि पाठा पनि भनिदिनु ल भाउजू।
ल
ल ल दाइ छुटौँ ल।
ल ल भाइ, ल।
ल ल।
ल अब चाहिँ हामी लाटाकाँडा फेस हाउसतिर गट्याङ टङ जानुपर्छ है साथीहरू।
ल जाँतैमा अब हाँडी घोप्टी 46,000मा मुद्दा मिलेन होइन। 2 हप्ता अगाडि चाहिँ डाइनोसर सिर्फ 33,000मा किनेको हाम्रो दिदीकोबाट। अघिल्लो हप्ता मैले त्यस्तै अब प्राविधिक गडबड भएर काट्न पाइनँ। अहिले चाहिँ त्यही डाइनोसर लिनुको लागि हाम्रो दिदीको गोठतिर जाँदैछौँ भने दिदीले पनि अब एक हप्ता पालिदियो त हो, अलिअलि थपिँदैन भन्दै हुनुहुन्थ्यो। दिदीलाई 500 रुपियाँ शिर उठाउने भाग पनि दिएँ। हाम्रो ड्याड डक्टर चाङ अनि यतापट्टि हाम्रो ज्वाइँ साहब दुईजना अब डाइनोसर लिन आइसक्नु भएको छ मसँग भने हाम्रो दिदीले पनि बाँधिँदै हुनुहुन्छ डाइनोसर। अब यो चाहिँ बबाल छ, बबाल छ यसपालिको। चोकर पनि दिनुभएको छ अरे दिदीले। ल बबाल छ डाइनोसर, डाइनोसर बबाल हो। तर अहिले अब मासुको फ्लो चाहिँ एकदम कम्ती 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 कम्ती, पुरै कम्ती नै छ। किनभने अब अहिले यो सोह्र श्राद्धले गर्दाखेरि पनि होला, अब जति पनि फ्रेस हाउसवालाहरू सबै जिउँदो लास भइरहेको छ अहिले चाहिँ। सुँगुर काट्ने, भैँसी काट्ने, झिङ्गा धपाउने, बस्ने मात्रै भएको छ है। त्यही भएर पनि अलिक सानो सानो काटेको हामीहरूले अहिले लगेको यो। जे हुन्छ राम्रै हुन्छ, राम्रो लागि ढिलो हुन्छ भन्दै अब यता हाम्रो अरुणा भान्जीले पनि घडी चराहरू दुई चारवटा छ पनि भन्दै थियो। अरुणा भान्जीकोतिर पनि अब घडी चराको मुद्दा मिलाएर आजको भ्लग लगभग लगभग यहीँ टुङ्गाउन चाहन्छु। मेरो कमी कमजोरीहरू त्यस्तो केही छ भने हजुरहरूले सल्लाह सुझाव पनि कुदाइदिनु होला भन्दै thank you so much, I love you चमाचम।